संसारभरि रहनुभएको र प्रभु येशूको सुसमाचारमा विश्वास गरेर परमप्रभु परमेश्वरमा फर्किनु भएको सबै क्रिस्चियन जन मण्डलीहरूलाई ख्रिस्टीय अभिवादन साथ जय मसीह छ। र हजुरहरूको साथमा यो सुरिलो वचनहरू र जीवनको वचनहरू बोल्न लागि म सुरु गरेको छौँ र यो भिडियो बनाएको छौँ। र हजुरहरूले बाइबल शास्त्रकोमा भएको परमेश्वरको वचन र प्रभु येशूको वचन पढ्नु भएको नै होला। उत्पत्तिबाट प्रस्थानसम्म प्रकाशसम्म पढ्नु भएको होला र बिचमा कतिवटा भाग बुझ्नु भएको होला, कतिवटा भाग बुझ्नु सक्नु भएको छैन होला र कतिवटा कुना कप्चीतिर बसेकोहरूले बुझ्नु सक्नु भएको छैन होला र उहाँलाई पनि बुझ्नु पाउनु नै छ। र अझै पनि दृष्टान्तमा के छ, परमप्रभु परमेश्वर आत्मा हुनुहुन्छ है। किनभने उत्पत्ति 1:2 नै भनेको छ कि परमेश्वर आत्मा हुनुहुन्थ्यो, उहाँको आत्मा जल के समुद्रमाथि झलथल गरिरहनु भएको हुन्थ्यो भन्ने कुरा छ। अनि त्यसपछि नोआलाई करार बाँध्नुभयो, अब्राहमलाई करार बाँध्नुभयो र उहाँसँग परमेश्वरले बात गर्नुहुन्थ्यो र गएर भनिदिनु पर्थ्यो। र त्यसपछि भएर आउँदा आउँदा अगमवक्ताहरूको आत्मामा भएर दर्शनहरू दिँदै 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 आउनुभयो, ताकि यहाँनिर डन्ठीले म देखाउँछु, यहाँनिर उत्पत्ति भयो। अनि यो उत्पत्तिदेखि चाहिँ के भयो भने परमेश्वरको अनुग्रह चाहिँ यसरी माथि माथि गयो जानुभयो र अनि त्यहाँनिर माथि प्रभु येशू उहाँको साथमा हुनुहुन्थ्यो। उत्पत्ति 1:26 भनेको छ, मानिसले हाम्रो रूपमा बनाऊ भनेर भनेको छ। र अनि त्यही वचन फेरि यूहन्ना 14:23 हुन आयो, हामी आउनेछौँ र त्यसको बास गर्नेछौँ भनेर प्रभु येशूले भन्नुभएको छ। र यसो आएर चाहिँ यहाँ प्रभु येशूमा आएर ठोक्यो। अनि बिचमा यहाँ चाहिँ अगमवक्ताहरूलाई छुँदै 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 आउनुभएको थियो, एक एक पुस्तामा छुँदै छुँदै आएर चाहिँ सबै मानिसहरूलाई स्थिर गराउनुको लागि उहाँ छुँदै आउनुहुन्थ्यो। र अगमवक्ताहरूले देख्नुभएको दर्शनहरू चाहिँ परमेश्वरबाट थियो भन्ने कुरो छ। र इजरायलले भनेको छ परमेश्वरको बोलावट र भनेको छ योसेफसँग परमेश्वर हुनुहुन्थ्यो, दानियलसँग परमेश्वर हुनुहुन्थ्यो, मोसासँग परमेश्वर हुनुहुन्थ्यो, सबै अगमवक्ताहरूसँग परमेश्वर हुनुहुन्थ्यो भनेको छ। र परमेश्वरको अगमवाणीको कुराहरू उहाँले देख्नुभएको कुराहरू हिजो आज पुरा भइ नै रहेको छ। त्यो चाहिँ वैज्ञानिकले प्रकट गरिरहेको छ। जहाँ जहाँ घटनाहरू हुन्छ, जलप्रलय हुन्छ, डुबाउ हुन्छ, त्यहाँ युट्युब बनाएर युट्युबमा हालिदिएको छ, मुभी बनाएर युट्युबमा हालिदिइरहेको छ। त्यो हामी न्युज भन्छ हेर्छौँ, त्यो कुराहरू छ। अनि त्यो कुराहरू मैले अगाडि लागेको छौँ। र भनेदेखि त्यसरी नै अगमवक्ताहरू भएर भएर आउँदाखेरि येशू प्रभुको समयमा चाहिँ के भयो, तब येशू प्रभुले सुसमाचार सुनाएर उहाँले सबै कुरा पुरा गरिसकेर स्वर्ग जानुभयो। यूहन्ना 17 अध्यायमा पुरा भरपुर उहाँले पितासँग बिन्ती गर्नुभएको छ हामी मण्डलीको लागि। र पछि उहाँ स्वर्ग जानुभएपछि पछाडि के भयो, प्रेरित योएल 2:28-29 बोल्नुभएको थियो नि, म मेरो आत्मा मेरो दास दासीमाथि खन्याउनेछु, तिनीहरू स्वप्नदर्शी हुनेछ, तिनीहरू अगमवाणी बोल्नेछ, अन्य भाषा बोल्नेछ भनेर भनेको छ। त्यो वचन चाहिँ प्रेरित 2:1 लिएर 8सम्ममा पुरा हुनु पुग्यो। स्वर्गबाट आगोको वर्षा भयो र अनि भाग भाग भएर विश्वासीको टाउकोमा बस्यो, सबै अगमवाणी बोल्नु थाल्यो, अन्य भाषा बोल्नु थाल्यो, आफ्नो मातृभाषा बोल्नु थाल्यो भन्ने भनेको कुरा छ। चङ्गाइको वर्षाहरू हुन थाल्यो भनेको छ। त्यो बेलामा चाहिँ के भने येशू प्रभुको समयमा चाहिँ माथिबाट बोम हानेर छरिएको जस्तै नै भयो। जब बोम हान्दा चाहिँ गोली छरपष्ट हुन्छ नि, त्यसरी नै भयो पवित्र आत्माको आगमन पनि त्यहाँ। र भने पेन्टिकोस्टलको दिन भनेर त्यहाँ लेखिएको छ। र भने पेन्टिकोस्टलको दिन म पनि पेन्टिकोस्टलमै छु। र उहाँको इच्छाको कुराहरू स्वर्ग र पृथ्वीमा भएका प्रभु येशूमा विश्वास गर्ने व्यक्तिहरूको आत्मा प्राण कस्तो छ, नगर्नेहरूको कस्तो छ, अन्धकार के हो, ज्योति के हो, केलाई ज्योति भन्छ, केलाई अन्धकार भन्छ। हामी शारीरिक आँखाले त देख्दैनौँ, तर आत्मिक आँखा, अदृश्य आँखाले देख्दछौँ। त्यो बेला चाहिँ हो जब हामी प्रार्थना गरेको समयमा घुटुमरा प्रार्थना गर्दाखेरि सपनामा भयो, घुटुमरा प्रार्थना गर्दा पनि हामी आँखा चिम्लाउनु पर्छ नि। आँखा चिम्लाएको प्रार्थना गर्नुको कारण छ उत्पत्तिबाटै। किन परमेश्वरले एउटा नियम राखिदिएको छ, आँखा चिम्लाउँदा उहाँलाई सजिलो हुन्छ, हाम्रो आत्मालाई फुत्त निकाल्दा मिर्क निदा जस्तो हुन्छ, अघि नै आत्मा लगेर कहाँ के देखाउनु पर्छ अघि देखाउनु थाल्छ। तपाईँको पनि आत्मा छ होला, तपाईँले पनि देखाउनुहुन्छ होला। त्यसै परमेश्वरको आत्मा देखाउँदा तपाईँले केलाउनु सक्नु भएको छैन होला। र भने केलाउने अर्थ पनि म तपाईँलाई बताउँदैछु। र भनेदेखि तपाईँको जीवन चाहिँ अनन्त जीवनको लागि तपाईँले विश्वास गर्नुभएको हो कि अनन्त आगोमा गए पनि ठिकै छ मलाई भनेर विश्वास गर्नुभएको हो? तपाईँ यति अनन्त आगोको लागि विश्वास गर्नुभएको हो भने त ठिकै छ, त्यसको लागि कोही बात छैन। तर अनन्त जीवनको लागि विश्वास गर्नुभएको भने तपाईँको जीवनमा चाहिँ आशिषमाथि आशिष थुप्रियोस्, पुरा हुन सकियोस् र तपाईँको जीवनबाट अनुग्रह परमेश्वरले पाउन सकियोस्।
परमेश्वरको अनुग्रह र येशू प्रभुको अनुग्रह तपाईँको जीवनमा पुरा हुन सकोस् भनेर म यो अनुरोध गर्दछु। अनि प्रभु येशूले भनेको छ आफूलाई झैँ एकअर्कालाई प्रेम गर भनेको छ। तपाईँ आफूलाई कतिको प्रेम गर्दै हुनुहुन्छ र एकअर्कालाई कतिको प्रेम गर्दै हुनुहुन्छ? र मैले बताउनु पर्ने कुराहरू चाहिँ अब म भन्छु तपाईँलाई, मैले यतिको मात्रै भन्यो भने हामी पनि सबै खाइरहेको छौँ त, खै हामी देखाउँदैन त भन्ने कुरा हुन्छ होला। तर होइन प्रिय, मैले बाइबल शास्त्र जब पढेर बुझेँ नि, पवित्र र अपवित्र, शुद्ध र अशुद्ध यो कुराहरू जाने। अनि पुरानो वचनमा पढेर बुझेँ, नयाँमा आएर भने प्रभु येशूले के भन्नुहुन्छ भने उहाँले पिताले जे नखाऊ भनेको त्यो अब तपाईँले खाँदा हुन्छ भनेको छैन, तिमीहरूको मतीहरू त्यसको अगाडि नफाल भनेको छ है। मती 7:6 यो वचनलाई पढेँ, फेरि अरू पनि थपेँ, मती 5:17 पढेँ। त्यहाँ पढ्दा के भनेको छ, व्यवस्था अथवा अगमवक्तालाई म रद्द गर्न आएको हुँ भने नसम्झ, रद्द गर्नु होइन पुरा गर्नु आएको हो भनेर भनेको छ। अनि पुरा गर्नु आउनु भएको हो भने त अब परमेश्वरले नखा भन्ने कुरो त कसरी हामी खाने त? फेरि मर्कुसमा हेऱ्यौँ 3को 30बाट 28 35सम्म त्यहाँ भनेको छ परमेश्वरको इच्छा पालन गर, जसले परमेश्वरको इच्छा पालन गर्छ उनी नै मेरो दाजुभाइ दिदीबहिनी आमाहरू हुन् भनेको छ। यति त्यसो भन्दैछ भने त अब परमेश्वरको इच्छा त पालन गर्नु खाँचै रहेछ। फेरि नटेरौँ, हेरौँ मती 7:21, 22, 23 के भनेको छ त? फेरि परमेश्वरको इच्छा पालन गर, मलाई प्रभु प्रभु भन्ने कोही म चिन्दिनँ, जसले चाहिँ स्वर्गमा हुनुहुने पिताको इच्छा पालन गर्छ उनीले नै स्वर्गीय राज्यमा प्रवेश गर्नेछ भनेर। नभएदेखि तिमीहरूको नाउँमा शक्तिका काम गरेनौ, अगमबानी बोलेनौ, अनि तिमीहरूलाई म कोही चिन्दिनँ, दुष्ट काम गर्ने हो भनेको छ। के केले दुष्ट काम भयो होला त? हो यो वचनहरू पढेर बुझेँ मैले। अनि त्यहाँदेखि नरम चाना मैले खाइनँ। नरम चाना 5 वर्षसम्मको प्रतिकार छोडेको, तर मैले ठुल्ठुलो बिमारहरू अन्य जातिको घरमा 17 वर्षको छोरीहरू पगला भएर हिँडिरहेको थियो। अनि त्यो छोरी मलाई ल घरभित्रै प्रार्थना गरेर निको पार्न सकेँ प्रभु येशूको नाउँमा। ल साधारणै विश्वासी थिएँ म, तर मैले नरम चाना खाँदिनँ, छोडेको थिएँ। अनि दशांशहरू चाहिँ पुरा दिइराखेको थिएँ। र मेरो आमा श्रीमती के अरे मेरो आमा चाहिँ बिचुवाको श्रीमती थियो, उहाँले 3 वर्षसम्मको बिमार थियो, मलाई प्रार्थना गरिदिनु भएको थिएन। तब मैले बिस्तारै साह्रै अवस्थामा पुग्दाखेरि चाहिँ मलाई प्रार्थना गर्ने दियो, घरैभित्र प्रार्थना गरेर निको पार्यो। मेरो आमा अहिले पनि हुनुहुन्छ। यो मुभी बनाएको आज सेप्टेम्बर महिना 25 तारिक 2019 र त्यो समय चाहिँ थियो 2013 जुन जुलाईमा। त भनेदेखि अहिले मेरो आमा 72 सालको भयो, अहिले जहीँ त्यहीँ पुग्छ उहाँले सेवा गर्नुलाई। त्यतिखेर खुस्किन आँटिसकेका थियो, मैले प्रार्थना नगर्नु उनीहरूको घरमा भन्दा खुस्किसकेको थियो, खुट्टा दुखेर हिँड्नु नसक्ने, थलैमा मार खाँदै बस्नुपर्ने कुरा थियो। त भने नरम चाना नखानेको जीवनमा चाहिँ यस्तो खालको कामहरू हुन्छ। र यूहन्ना 14:15 यदि मलाई तिमीले प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ। उहाँलाई प्रेम गर्छौँ भने हामी उहाँको आज्ञा पालन गर्छौँ। येशू म तपाईँलाई प्रेम गर्छु भन्छ, आज्ञा पालन चाहिँ गर्दैन भनेर उहाँले भनेको कुरो मान्दैन भने त तपाईँ आफू पनि बिमारी हुँदा निको पार्न सक्दैन, अरूलाई त कुरा छोडिदिउँ। तपाईँले विश्वासी जीवन कसरी देखाउँदछौ? र भनेदेखि अब अर्को भागमा मत्ती 5:27 हेर्नुहोस्। यो चाहिँ भाग चाहिँ तपाईँले कुरा काटेर गइसकेको छ। यो भाग चाहिँ यस्तो छ, मण्डलीको सबै मण्डलीको लागि पनि हो र विशेष गरिकन मण्डलीको आमाहरूको लागि हो, अगुवा आमाहरूको लागि हो। सबै संसारिक स्वभाव र मेकअपमा कुदेको कारणले गर्दा परमेश्वरको आत्माले चाहिँ तिनीहरू अन्धकारले ढाकेको कुराहरू देखायो तिनीहरूको जीवन चाहिँ। तब उहाँले चाहनुभएको चाहिँ हामी लोग्ने मान्छेको जस्तै शरीर चाहेको छ, आत्माको प्राण पनि त्यस्तै देख्नु चाहेको छ, तर उनको प्राण आत्मा चाहिँ हो त्यस्तै नै देखाइरहेको छ। त भनेदेखि कसरी चाहिँ अनन्त जीवन प्राप्त गर्ने? ल थोरै खमिरले धेरैलाई ढिक्कै पार्छ भनेर बोलेको छ यूहन्ना 16 अध्याय प्रभु येशूले। त्यो खमिरले सबैलाई ढिक्कै पार्छ। र भनेदेखि तपाईँको जीवन चाहिँ अन्धकारले ढाकिएको सधैँभरि हिँड्छ भने कसरी ज्योतिमा आउँछौ, कसरी ज्योति प्रकाश पाउँछौ? त भनेदेखि तपाईँ आमा अगुवाहरूको लागि हो। यदि मैले बोलेको वचन चाहिँ रिस उठ्यो, यो व्यक्तिले भेटेको भएदेखि म टोक्ने थिएँ भन्ने खालको तपाईँलाई रिस उठ्यो भने पहिला प्रभु येशूको वचनले टोक्नुहोस्, अनि त्यहाँदेखि तपाईँले थाहा पाउनुहुनेछ। नभएदेखि उहाँले के भन्दै हुनुहुन्छ अब हेर्नुहोस्, मत्ती 5:37, मेरो वचन चाहिँ तिमीले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र हो, त्योभन्दा बढी दुष्टबाट आउँछ भनेको छ। मत्ती 19:18 तिमीहरूले झुट्टा गवाही नदेऊ भनेको छ। यूहन्ना 8:44 तिमीहरू ढाँट्ने सङ्कल्प छ, तिमीहरू आफ्नो पिता दियाबलसको इच्छा पुरा गर्छौ भनेको छ। जतिले मण्डलीमा ढाँट्छ दियाबलस शैतानको इच्छा पुरा गर्नु जान्छ तिनीहरू, र तिनीहरूको जीवनबाट केही पनि आशा आउँदैन। र भने प्रेरित 5:1 देखि लिएर 12 सम्मलाई हेरौँ। ढाँट्ने व्यक्ति मर्छ। त्यहाँ पनि पत्रुसको मुखबाट निस्केको वचनले मरेको थियो बुढाबुढी नै। तब पनि एकजना दास बाउ पनि मर्नुभयो, बित्नुभयो भन्ने देह अन्त्य भयो। त्यो चाहिँ कसरी? 2014मा मैले जनवरीमा बाइबल ट्रेनिङ गरेर आएको थिएँ त्यहाँनिर एक महिनाको। अनि त्यहाँनिर उहाँले एउटा पिक्चर देखाएको थियो र मसँग परमेश्वरको आत्मा रहनुभएको थियो 2013देखि नै। र त्यतिखेर 14मा मैले बाइबल ट्रेनिङ गर्न जाँदाखेरि चाहिँ उहाँले क्रिस्चियन पिक्चर भनेर इङ्ग्लिसको भनेर देखायो। अनि देखाउँदाखेरि बेलुका एउटा एकताल सिटी जल्यो, अनि फेरि पनि अर्को सिटी ल्याएर देखायो। अनि कस्तो चाहिँ रहेछ त हेर्नु न, म विचार पाउँछु नि भनेर गरेँ, हेरेँ। हेर्दाखेरि दुईजना केटा छ, एउटा केटी घुमेको छ घुमेको छ घुमेको छ, जिजस गड भनेको केही पनि सुन्नु पाउने छैन, इङ्ग्लिसबाट छ हुन्छ, उनीहरू इङ्ग्लिसबाट बोल्छ। अनि एउटा बिमारी भएको घरमा पुग्यो, बिमारी रहेछ त्यहाँ, बिमारी चाहिँ चिच्याएर कराएर तमास गर्दा तिनीहरू डराएर निस्केर भाग्यो। अनि अरूतिर फोटो खिच्दै कुदिरहेको थियो। जिजस गड भनेको कुरा केही पनि सुन्नु पाइएन त्यहाँ। त भने म आएँ, अनि त्यहाँदेखि त्यो आधी मात्रै हेराइ भयो त्यो दिन। आधी हेर्दाखेरि सिटी तातेर जलिगएछ फेरि पनि। अनि म आएर प्रार्थना गरिरहँदाखेरि पवित्र आत्मा बोल्नुभयो, त्यो मुभी नहेर तैँले भन्यो मलाई। अनि त्यस्तै पनि देखेँ। अनि ल हुन्छ प्रभु म हेर्दिनँ त भने। ल भोलिपल्ट फेरि देखाउनु पऱ्यो त, देखाउने यो क्रम मिलाउँदा फेरि पनि सिटी जल्यो, तिनचोटि जल्यो, फेरि चाहिँ देखाउनु पाएन। अनि त्यो हेराइ भएन त्यहाँदेखिको त। तब पनि मैले जेसो गर्छ है अब, किनभने अब उनीहरूको इच्छा हो भन्ने छोडिदिएँ मैले। अनि 2015मा म अमेरिकामा आएर मैले पनि बाइबल ट्रेनिङको लागि 100 रुपियाँ यहाँको $100 पठाइदिएँ र अनि उनीहरूको त्यहाँ खर्च भयो। र अनि त्यतिखेर पनि उसले देखायो होला भन्छु म, उसले देखाउने मनै थियो, एकदमै उचित हुन्थ्यो त्यो पासको त्यो पिक्चर देखाउनलाई, मन के अरे त्यहाँ आएको बाइबल ट्रेनिङको लागि। त भने त्यो देखायो होला। अनि जनवरीमा बाइबल ट्रेनिङ हुन्थ्यो, फेब्रुअरी मार्चमा बिमार पास्टर बाउ साह्रै छ भनेर मैले एकजना हामीसँग बाइबल ट्रेनिङ गर्ने पास्टरको मुखबाट सुनेँ। र भनेदेखि मैले फोन लगाएँ, नम्बर खोजेर फोन लगाएँ अनि सोधेँ पास्टर बाउ कस्तो के छ भन्दाखेरि म त हस्पिटलमै छु, बिमार सिरियस छु, किडनी फेल भएर भन्यो भने हस्पिटलमा छ भने। ल पास्टर बाउ त्यसो भने तपाईँसँग केही दुई तिनवटा कुराहरू छ, कुरा गर्नुपर्ने, तर तपाईँले सहनु सक्नुहुन्न ल, के गर्नुहुने, के सहनु सक्नुहुन्छ भनेको, खै मेरो त गल्ती केही पनि छैन भन्यो भने। ल पास्टर बाउ त्यसो भने गल्ती छैन भने परमेश्वरले तपाईँलाई निको पार्नुहुनेछ, यदि गल्ती छ भने कोही नि त अब साह्रै पनि छ भन्यो भने प्रार्थना चाहिँ गरिदिएँ, छोडिदिएँ, तर चङ्गाइको काम भएन। र म आफै कस्तो कस्तो बिमारीहरूले निको पारेर म घरको अन्य जातिको घरमा प्रार्थना गरेर निको पार्ने व्यक्ति र भने उसले प्रार्थना गर्दै तर चङ्गाइको काम त आएन रहेछ। अनि त्यसको फेरि 2 महिना पछाडि फोन लगाएर सोद्धाखेरि त मणिपाल हस्पिटलमा छ, अब खर्च नपुगेर उता त्रिपल टाँगेर बाहिर त्रिपल टाँगेर दबाई पानी गर्दैछौँ भनेर भन्यो। किडनी त फेरेकै छैन र पैसा नपुगेर भनेर भन्यो। ल अनि पास्टर आमालाई भने हेर्नुहोस् पास्टर आमा, परमेश्वरको ठट्टा गर्नु हुँदैन है, गलाती 5 गलाती 6:7 परमेश्वरको ठट्टा गर्नु हुँदैन भनेको छ। अनि परमेश्वरको ठट्टा गर्नु हुँदैन, हामीले गल्ती कुरा चाहिँ तपाईँको मैले देखेको छु, जुन चाहिँ केसी थियो तपाईँले बाइबल ट्रेनिङमा देखाउँथ्यो त्यो केही मैले क्रिस्चियनको स्वभाव त्यहाँ देखेन, जिजस गड के को कुरा सुनेन मैले त्यहाँनिर, त्यो क्रिस्चियनको पिक्चर होइन थियो, तपाईँले त्यो क्रिस्चियनको पिक्चर भनेर झुटो गरेर देखायो, त्यसैको कुरा हुन्छ। मलाई त्यो पवित्र आत्माले त्यो केही फिल्म नहेर भनेर भन्यो, अनि मैले हेर्नु पाइनँ, फेरि हेरिनँ। त भने तपाईँले त्यो क्यासेट फाल्ने निर्णय गर्नुहोस्, प्रस्ताव गर्नुहोस्, तपाईँको आफ्नो वेदी चर्चमा कहाँ छ वेदी त्यो फेदमा गएर प्रस्ताव गर्नुहोस् र परमेश्वरले तपाईँको बिमारले निको पार्न सक्नुहुनेछ। र प्रभु येशू चङ्गाइकर्ता होइन र मेरो जीवनमा त उहाँले अपरेसन गर्नुभयो, सबै थोक गरेर निको नभएको ठाउँमा उहाँले दाख तेल लगाएर पनि निको पार्नुभयो, सपनामा आएर म शरीरमै निको पाएँ, निको भएँ। र भने प्रभु येशूले यति साह्रो माया गर्नुहुन्छ, तपाईँले तपाईँको जीवन किन माया नगरेको? तपाईँले उहाँलाई ठट्टा गर्यो भनेदेखि हामी केही पनि उहाँबाट सहायता पाउँदैनौँ। तपाईँ प्रस्ताव गर्नु चाहनुहुन्छ भने निको हुनेछ भनेको होइन, त्यो त क्रिस्चियन क्यासेटै हो, बाहिर खोलमा क्रिस्चियनले लेखेको छ भनेर जिती पो हाल्यो हो। अनि मैले भन्दैछु संसारले आँखा छल गर्नुको लागि केही न केही बनाएर लगाइदिन्छ, त्यसको लागि हामी बुझ्नुपर्छ। एकताल चाहिँ हामी हेर्न सक्छौँ अनि त्यो बुझेपछि फ्याट्ट फ्याँकिहाल्नुपर्छ हामीले। भनेको होइन क्रिस्चियनकै हो, क्रिस्चियनको हो भनेर जिद्दी गर्नुहुन्छ। ल त्यसो भने पास्टर आमा तपाईँले जिद्दी गर्नुभएको हो, तपाईँकै सत्यमा हो भने अब बिमारी निको हुन्छ होला नि त, होइन? प्रभु यीशुले सत्य ठहराउनु भएन भने त अब हुँदैन।
भने त्यसको 3 महिना पछाडि फेरि अरू पास्टरको मुखबाट मैले सुन्दाखेरि चाहिँ पास्टरको त देहान्त भयो नि भन्यो भने। ल त्यही हो वचन यूहन्ना 12:37 47मा, जसले मेरो वचन सुनेर पनि त्यो अनुसार गर्दैन र पालन गर्दैन भनेदेखि म त्यसको न्याय गर्दिनँ भनेको छ। न्याय भनेको कसको? शैतान र हामी विश्वासीको बिचको न्याय हो। र उहाँले न्याय गर्नु पऱ्यो निको पार्नुहुन्छ, न्याय गर्नु भएन निको हुने छैन। र भने यस्तै कुराहरू हुन्छ तपाईँको जीवनमा कतै कतै रोग बिमारी कष्ट भइरहेको होला, तपाईँको जीवन परिवर्तनमा ल्याउनुहोस्। अब यूहन्ना 3:3 के भन्दछ? नयाँ गरेको जन्मिनु आवश्यक छ भन्दै भन्दछ। अब पुरानो नियमको वचन त पुरानो नियमको त हो नि त। पुर्खाहरूले के प्रभु येशूले के भन्नुभएको छ यूहन्ना 6 अध्यायमा? पुर्खाहरूले मन्ना खाए तापनि तिनीहरू मरेर गए, तर मलाई खाने चाहिँ मर्ने छैन भनेको छ। तपाईँको आत्मा पनि मर्ने छैन, शरीर त मरेर जानेछ तर आत्मा मर्ने छैन। त भनेदेखि यो अगुवा आमाहरूको निम्ति हो। किन कारण कसरी अगुवा आमाहरूको लागि भनेदेखि अगुवा आमाहरूले मेकअप गर्नु छोड्दैन, संसारी स्वभावमा हिँड्छ, संसारको स्त्री हेरेर त्यस्तै छ, परमेश्वर सेवक हेरेर त्यस्तै छ। हुनु त हामी के खान्छ त अब अर्को त्यस्तो गरेर हिँड्दा पनि राम्री भयो भने बुढाले पट्याउँछ, अरूले पट्याउँछ, वास्तविक भयो। तर परमेश्वरले के चाहनुहुन्छ? सादा स्त्री चाहेको छ। पास्टरी आमालाई अन्धकारले ढाकेको देखायो, चर्चमा सेवा गरिरहेको छ, अन्धकारले ढाकेको थियो चर्चमै। अनि पास्टर आमाको आउने दिनमा उहाँको स्वभाव हेरेँ सेवकाईमा, आमामामा के भनेर अब आँखामा कालो, नाक के अरे मुखमा रातो पल्टिरहेको, त्यस्तै प्रार्थना गरिरहेको छ, अन्धकारले ढाकेको देखाइरहेको छ। अब त्यसो गरेर 14वटा अगुवा आमाहरू देखायो मलाई, 14जना। अब के गर्ने त, गएर भनिसक्नु त छैन त। अब के भनौँ भन्दा अब बिच्छी बिच्छी बिच्छी, भुटान नेपालतिर भनौँ भने मोरङ्गे मोरङ्गे झारले एकताल छुइदियो भने हप्ता दिन पोल्छ त्यसले, र पनि हराउँदैन। बिच्छीले छुयो भने त्यस्तै हुन्छ भने बिच्छी भइरहेछ हौ। नम्रता कहिले त्यो मेकअपले खाएछ खाएछ। एउटा अगुवा आमालाई मैले प्रिन्सिपल थियो भने उहाँलाई मैले भनेको थिएँ, हेर्नुहोस् आमा, यो तपाईँले अलिकति नाम चाहिँ बदलिदिनु भने संसार ईश्वरको नाम थियो, तपाईँले नाम चाहिँ बदलिदिनु हुन्थ्यो, परमेश्वरले तपाईँलाई माया गर्दै हुनुहुन्छ। यूहन्ना 16:27 पिता आफूले तिमीलाई माया गर्नुहुनेछ भनेको छ प्रभु येशूले। पिताले माया गर्नु हुँदाखेरि चाहिँ हामीलाई परिवर्तनको कुरा देखाउनुहुन्छ भनेको तिमीहरूसँग मात्रै छ परमेश्वरको आत्मा, हामीसँग छैन, खोइ हामीलाई देखाउँदैन त भन्ने कुरा ल्याउनु थाल्यो। अनि यसो बुझेँ, ए नम्र त पहिल्यै खाइसकेको छ धानको भातसँग भनेर सरी ल सरी आमा, मलाई सरी दिनुहोस्, म अबदेखि तपाईँलाई भन्दिनँ भनेर मैले सरी माग्नु पऱ्यो। अरे मलाई त उसको जीवनको बारेमा त 6-7 पल्टसम्म देखाइसक्नु भएको थियो। उसको जीवन चाहिँ कस्तो भने प्राण आत्मा चाहिँ कालो कमल ओढेको अनि किरै किरा भएको कमल ओढेर गुम्लुङ गुम्लुङ परेर घोप्टो परेर हिँडिरहेको देखाउँथ्यो। तपाईँले अरू स्त्रीले चाहिँ ठैँ ठैँ कति राम्रो हिँडेको, सेवाकाई गरिरहेको, प्रार्थना गरिरहेको देखाउँछ फेरि सादा स्त्रीहरूलाई। त्यो भने मिल्यो त त्यहाँनिर। अनि उसको त त्यो लिपस्टिक गाजल पनि पुरै थियो फेरि त्यो माथि। नामको बारेमा भिन्न भिन्न प्रकारले पर्दा हटियोस् भनेर देखाइरहनु भएको थियो। अनि मैले तपाईँको दासीहरूलाई देखाउनुहोस् भन्दा मैले त्यो भन्नु पऱ्यो। र भनेदेखि यूहन्ना 3:3 यूहन्ना सुसमाचार यूहन्ना 3 र 3देखि 1देखि लिएर तपाईँले 8सम्मको वचनलाई कता राख्दै हुनुहुन्छ? दोस्रो कोरिन्थी 6:14-15, तिमीहरू अन्धकारमा नै हिँड्छौ, हिँडडुल गर्छौ भनेर त्यहाँनिर कराएको छ। र भनेदेखि तपाईँ परमेश्वर र येशूमा विश्वास गरेको भनेर पनि त्यो झाँसामा हिँड्छौ भने कसरी चाहिँ तपाईँको यो जिन्दगी पुरा हुन सक्ने? तैपनि म तपाईँलाई भन्दछु, यूहन्ना 24मा यो वचन चाहिँ प्रभु येशूमा हुनेहरूको लागि हो। पेन्टिकोस्टलको मण्डली हुन सक्यो भने ब्याप्टिस्ट मण्डली, एल्सदाई मण्डली, 3 भागको लागि हो। जतिले येशू प्रभुको नाउँमा विश्वास गर्दै हुनुहुन्छ, सेवाकाई गर्दै हुनुहुन्छ, उनीहरूको लागि हो। फेरि अब प्रभु येशूको नाउँमा सेवाकाई त गर्दैछ, परमेश्वर पनि भन्छ, पवित्र आत्माको सेवाकाई चाहिँ गर्दैन भने तपाईँले मत्ती 12:30, 31, 32लाई पढ्नुहोस्। पवित्र आत्माको अगमबानीको कुरालाई तपाईँले तुच्छ ठान्नुभयो भने र अन्य भाषालाई तुच्छ ठान्नुभयो भने तपाईँको जीवन खोक्रो भएर सेवाकाई गरेर बसेर केही पनि लाभ आउँदैन, मण्डलीमा चङ्गाइ पनि हुँदैन। प्रार्थनाको बिमारी छ, प्रार्थना गर्यो, हस्पिटल कुदाइहाल्नुपर्छ, चङ्गाइको कुरा पनि हुन सक्दैन।
त्यो मैले भनेको होइन, मैले पाप सरेर बोलेको होइन, तपाईँको प्रभु येशूको अनुग्रह त तपाईँसँग बोल्दैछु र तपाईँले त्यसो नगर्नुहोस्, पवित्र आत्माको सेवा गर्दै जानुहोस्। प्रभु येशू खुदै पवित्र आत्मा हुनुहुन्छ। यूहन्ना 14:23 हेर्नुहोस्, हामी आउनेछौँ त्यसमा बास गर्नेछौँ। प्रभु येशू र परमेश्वरले जहाँ परमेश्वरले माया गर्नु सक्नुहुन्न, अपवित्र छ भने चाहिँ त्यहाँ बिचमा येशू प्रभुले आत्माले लगेर देखाइरहेको हुन्छ र उहाँले लगेर मण्डलीहरूलाई सुरक्षा दिइरहेको हुन्छ। मण्डलीले चङ्गाइको बारेमा देखाइरहेको हुन्छ, बिमारी भएको देखाउँदा हुन्छ। त भनेदेखि त्यो कुराहरू छ, उहाँको मायालाई तपाईँ सम्झिनुहुन्न। र भनेदेखि यहाँनिर हेर्नुहोस्, अब प्रभु येशूले चाहनुभएको छ कि सबैले मलाई माया गराउनु। अब यहाँ यूहन्ना 20को, यूहन्ना 21को, यूहन्ना 21:15मा यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ भनेर भन्दैछ। यहाँ चाहिँ प्रेम गर्छु भन्दैछ सिमोनले, र मेरो पाठाहरूलाई खुवाऊ भनेर भन्दैछ। यहाँ भन्दैछ फेरि 16मा, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? अब तिमी मलाई प्रेम गर्छौ? अब मण्डलीले सोध्दैछ प्रभु येशूले। अब हामी येशू प्रभुलाई प्रेम गर्छौँ भने हामी उहाँको आज्ञा पालन गर्छौँ। यूहन्ना 14:15मा यदि तिमी मलाई माया गर्छौ भने मेरो आज्ञा पालन गर्नेछौ भनेको छ। मलाई प्रेम गर्छौ भने भन्ने कुरा छ। उहाँ दुवैलाई हामी प्रेम गर्नुपर्छ। र तपाईँ येशू प्रभुको सेवा चाहिँ गर्छु भन्छ, फेरि पवित्र आत्मा मान्दैन भने तपाईँसँग येशू प्रभु खुदै पनि हुन्न, उहाँको आत्मा तपाईँसँग हुन्न। उही एउटा नियम र रीति पालन गर्नु मात्रै हुन्छ। आज हामी उहाँको नियम र रीति मात्रै पालन गर्छौँ भने यूहन्ना 8 अध्यायमा पढ्नुहोस् तपाईँले, पुर्खाहरूको नियम रीति मात्रै पालन गर्ने कुराहरूमा, र उहाँको पनि पेला खानुलाई तपाईँले एउटा नियम मात्रै रीति गर्नुहुन्छ भनेदेखि त त्यो रीतिले मात्रै त तपाईँको अनन्त जीवन पुग्दैन, सबै तपाईँ अनन्त आगोकै दण्डमा पर्नेछ। र भने अब पाप गर्ने, तपाईँले बाइबलमा पढ्नु बुझ्नु भएको होला, म सबै कुरो बताइरहँदिनँ, छिटो सकिनुपर्छ यो 28 मिनटभित्रमा। तपाईँले पढ्नुहोस्, तपाईँको हातले पाप गर्ने कारण चाहिँ येशू प्रभुले भन्नुभएको छ, हातले पाप गर्ने कारण। र यो मत्ती 18:6-7मा पढ्नुहोस्, हातले पाप गर्यो भने बरु त्यसलाई काटेर मिल्काएर चाहिँ डुडुरो भएर जीवनमा पस्नु अवसर छ भन्ने कुरा छ। पापको कारण किन कसरी आयो? नभए 8मा पढ्नुहोस् अनन्त आगो, मर्कुस 9मा पढ्नुहोस्, हो 9:46-48 नरकको आगो, किरा ननिम्ने आगोहरू त्यो अहिले भइरहेको छ। म यसमा मिलाएर लगाइदिन्छु भयो भने 116जना व्यक्ति विश्वासी, पेन्टिकोस्टलको विश्वासीले देखेको छ स्वर्ग र नर्कको कुराहरू, को कहाँ शैतान कसो गर्छ, विश्वासीको आत्मा लगेर डराउनु के गर्छ। अब विश्वास नगरे त ठिकै थियो नि भन्ने कुरा आउँछ, विश्वास नगरे त अन्धकारमा ढाकिरहेको छ, त्यसको कुरा त साह्रो छ, झन् गहिरोभन्दा गहिरो छ कुरा। त्योभन्दा त अब डर लाग्छ मलाई त अहिले सम्झिँदाखेरि, बरु विश्वास गरेको मलाई राम्रो हो। र विश्वास गरेर पनि फेरि उहाँको वचनमा रहेन भने उहाँको न्यायले चाहिँ अनन्त आगोमा पनि फ्यालिदिने पनि कुराहरू छ, देखाइरहेको छ अहिले प्रष्टै। र तपाईँको हातले पाप गर्ने कारण चाहिँ मत्ती 23:15बाट पढ्नुहोस्, तिमीहरूले एकजना आफ्नो मतमा ल्याउनलाई तिमीहरू जमिन चाप्दछौ र आएपछि तिमीहरू आफूले भन्दा बढ्ता तिमीहरू पापको नरकको छोरा बनाउँछौ भनेर भनेको छ। र भनेदेखि अब तपाईँले भन्नुपर्दाखेरि यूहन्ना 3:3 वचन पनि छ। यहाँ तपाईँले उत्पत्ति देख्नुहुन्छ, उत्पत्ति 1:2 नै परमेश्वर भनेको छ, 1:1 नै परमेश्वर भनेको छ अथवा 2मा पनि छ। र पनि यहाँ उत्पत्ति योसेफसँग परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा छ। उत्पत्ति 37देखि लिएर 42 45सम्म पढ्नुहोस् तपाईँले, 46सम्म रहेछ, 46सम्म पढ्नुहोस् उत्पत्ति। अनि 46:25मा पढ्नुहोस्, त्यहाँनिर योसेफले सपना देखेको छ। सपना केलाई दिएको छ त्यहाँनिर, के अरे यो मिसर देशको राजाको सपना केलाई दिएको छ र अनिकालबाट बाँच्न सफल भयो, 7 वर्षको अनिकालबाट बाँच्न सफल भयो। अब तपाईँले देख्नुभएको सपना केलाउन खाँचो छ कि छैन? तपाईँको आत्मा आमाको पेटमा गर्भ रहँदाखेरि, गर्भमा रच्दै गर्दाखेरि त्यो यतिखेर आत्मा कसले हालिदियो? शैतानले हालिदियो कि दियाबलसले हालिदियो कि प्रभु के अरे परमेश्वरले हालिदियो त? त्यो कुरा विचार गर्नुहोस्। अनि उनी आत्मासँग फेरि पवित्र आत्मा मिल्दछ। र भनेदेखि दर्शनको कुरा आउँछ। तपाईँले प्रभु येशू पाउनु भएपछि तपाईँले अन्य भाषा पाउनु भएको होला र अन्य भाषा पाउनु भयो भने पवित्र आत्मा र येशू प्रभुको अन्य भाषा पाउनुभयो। अनि त्यहाँदेखि तपाईँसँग केही सपनाको कुराहरू आफ्नो जीवन परिवर्तनलाई आफैले देखाउँदछ। म एउटा कुरा भन्छु, एउटा स्त्री थियो र हाम्रो आफ्नो सानो पर्थ्यो र हाम्रो घरमा आएछ एक दिन, उहाँले सपना बतायो, मैले यस्तो सपना देखेँ, के हो सपना भन्यो। उहाँले के देखेर भने लोटा एउटा थालमा लोटा पनि राखेको थियो अरे, फुल पनि लगाएको छ अरे, त्यहाँ एउटा पानी पनि रहेछ लोटाभित्र, अनि दियो पनि बालेको छ अरे। अनि त्यहाँदेखि त्यो पानी त छर्किँदै छर्किँदै उसले त तालातिर पो छर्किँदै गयो अरे भनेर भने मैले यस्तो सपना देखेँ भने अनि म त्यसको उल्था बताइदिउँ भनेको, फेरि ऊ मात्रै भनौँ भने बेटे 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 भनेर भने लु मलाई यो त बेला भयो, म लु ढिलो भयो भनेर गइहाल्यो। फेरि नभएदेखि उसको स्वभाव हेर्दाखेरि चाहिँ लिपस्टिक गाजलले स्वभाव थियो र उसको जीवन त्यस्तै थियो, नङ पालिस पुरै थियो त भनेदेखि र उसकै जीवन परिवर्तनलाई उसले देखाएको थियो। र भनेदेखि यहाँनिर देख्दै हुन्छ प्रस्थानमा पढ्नुहोस् तपाईँले 10 आज्ञा, प्रस्थान 20 को 1 देखि लिएर 6 सम्म पढ्नुहोस्। 10 आज्ञाको बारेमा के भनेको छ परमेश्वरले, के केलाई सेवा नगर भनेको छ। यहाँनिर आज्ञा पालनको फल फेरि लेवी 26 को 12 आज्ञा पालनको फल, आज्ञा पालन गर्नुहोस्, फल पाउनुहुनेछ तपाईँले। र दानियल 2 अध्यायमा, अब दानियल 2 अध्यायमा चाहिँ नबुक दानियल राजाको सपना चाहिँ कसरी दानियल अगमवक्ताले केलाइदियो त, त्यो कुरा अहिले भइ नै रहेको छ। अब चट्टान भनौँ, प्रभु येशू चट्टान ढुङ्गा हुनुहुन्थ्यो र उहाँले मर्कुस 12 भनेको छ र भवन निर्माण गर्नेहरूले अच्छा यसमा अटाउन नसकिने रहेछ, अझै पनि स्थान छ। म अर्को भागमा पनि बोल्नेछु र यो भाग हुनेछ 37 नम्बर, 37 नम्बरको 10 कतिमा आउँछ। तपाईँले यो मुभी भेटाउनु भएपछि थपक्क अर्को नम्बरलाई हेर्नुहोस्, सेकेन्ड नम्बरलाई हेर्नुहोस्, त्यहाँ पाउनुहुनेछ। र यहाँनिर भनेको छ के तिमीहरूले धर्मशास्त्रको यो वचन पढेका छैनौ? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यो चाहिँ कुनाको शिर ढुङ्गा बन्यो भनेको छ। जुन भवन निर्माण गर्नेले जुन ढुङ्गालाई रद्द गरे त्यो चाहिँ कुनाको शिर ढुङ्गा बन्यो भनेको छ। अब कुनाको शिर ढुङ्गा बन्यो येशू प्रभु, अब हो कि होइन? शिर ढुङ्गा भयो कि भएन? सारा संसारभरिमा कति छ क्रिस्चियनहरू अहिले, कति यो प्रभु येशूको नाउँमा विश्वास गर्ने भयो। त्यही कारणले गर्दाखेरि प्रभु येशूको नाउँमा विश्वास गर्नेहरू अहिले जानिनुपर्ने कुराहरू छ। अब यो दानियल 2 अध्यायमा पढ्नु छ नि लेखिएको, यहाँ दानियल 2 अध्यायको 35 गएर हेर्नुहोस् ढुङ्गाको बारेमा, 36मा अनि 44मा अनि 45मा त्यहाँनिर नबुक दानियल राजाले सपना देखेको छ। खतरा सपना देखेको बारेमा दानियल त्यहाँ ज्ञानी ज्ञानी पुरुष ल्याएर त्यहाँ थुपारे त्यहाँ वचन बोल्नुको लागि यति सपना केलाउनु, तर तिनीहरूले केलाइदिनु सकेन। अनि नसक्दाखेरि भरे दानियल अगमवक्ता गएर त्यहाँ सपना केलाइदियो। अनि सपना केलाएपछि त्यो राजाले बुझेको छ र बुझेपछि अनि उहाँको अगाडि घोप्टो परेर चाहिँ दण्डवत गर्यो भनेको छ। र पनि सपना हामी केलाउनु खाँचो छ। के अरे आफ्नो आमाको पेटमा तपाईँलाई रच्दाखेरि आत्मा हालिदिनुपर्छ परमेश्वरले। र फेरि पनि हामी प्रभु येशूको रगतले धुएर पवित्र जाति भएपछि पवित्र आत्माले हामीले सपना दिनुहुन्छ। यति तपाईँले सपना देख्दैन, यो सपनाको केलाउनु अर्थ नै छैन भने तपाईँले दानियल 2 अध्याय।
अनि त्यति बेला पनि, त्यति बेला शुक्रबार परेको थियो त्यो बार चाहिँ। अनि त्यति बेला पनि प्रभुले त्यहाँबाट चाहिँ मलाई जब पनि म त्यसरी पहिल्यै जस्तो सबै कुरा पहिल्यै जस्तो मलाई प्रभुले भन्नु भइसकेको थियो पहिल्यै। अनि त्यहाँबाट प्रभुले मलाई निकालेर जब फेरि मलाई सुत्न लाउनु भयो जस पहिल्यै जस्तो गरी म त्यति बेला फेरि पनि चारजना स्वर्गबाट स्वर्गदूतहरू आएर मलाई त्यति बेला जब स्वर्गमा पुऱ्याए, जब स्वर्गमा पुऱ्याएपछि प्रभुले मलाई त्यहाँबाट चाहिँ स्वर्गमा पुऱ्याएपछि प्रभुले केही क्षण मात्र स्वर्गमा राख्नुभयो। अनि जब त्यो एउटा ठुलो त्यो प्रभुको भित्रको भित्र राज्यभित्र मलाई त्यति बेला मात्र भित्रभित्र लानुभयो। अनि प्रभुले मलाई स्वर्गदूतहरूले छोडिदिए। अनि त्यहाँबाट चाहिँ मलाई भित्र प्रभुले आऊ छोरी, मलाई हातमा पक्रेर यति साह्रो मैले उहाँको मुखालाई चकिलो चम्किलो त्यति बेला मात्र उहाँको मुखालाई यति साह्रो सुन्दर छ प्रभु, यति साह्रो सुन्दर। अनि उहाँको हात यति साह्रो नरम, यति साह्रो कोमल हातले मलाई पक्रेर भित्र। अनि जब त्यो मोतीको सिँढीहरू थियो, चम्किरहेको मोतीको खुड्किलाहरूलाई टेक्दै टेक्दै भित्र पसेँ। अनि अझै माथि स्टेप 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 गएँ। अनि त्यो खाम्बा यति साह्रो रेलिङहरू चाहिँ सुनको छ। अनि त्यहाँबाट उँधो हेर्दाखेरि चाहिँ संसार चाहिँ यति साह्रो निस्फोट, पहिला जस्तो थिएन, धेरै अँधेरो अँधेरो केही नदेख्ने निस्फोट अन्धकारलाई मैले देखेँ। प्रभुले भन्नुभयो यो संसार भनेर। तर त्यो संसार मैले प्रभु पहिलाको जस्तो छैन, यो किन अन्धकार, पापको कारण।
कारण यति डरलाग्दो त्यो संसारलाई प्रभुले देखाउनु भयो। फेरि पनि अर्को उतापट्टि देख्दा धेरै मानिसहरू चाहिँ गई झरिरहेको, एक्सिडेन्टको कारण, सुसाइडको कारण, यसरी धेरै मानिसहरूको मृत्यु, भुइँचालोको कारणले यति साह्रो मान्छेहरू चाहिँ तल झरिरहेको थियो। अनि यिनीहरूको आत्मा चाहिँ नष्ट र भ्रष्ट भएको छ। यिनीहरूलाई चाहिँ म मानिसहरूलाई चाहिँ यस्तो आत्माहरू चाहिँ कुनै आत्मा पनि नष्ट नभएको होस् भनेर म चाहन्छु भनेर प्रभुले भन्नुभयो। फेरि पनि प्रभुले मलाई फेरि पनि त्यहाँबाट चाहिँ तल झार्नुभयो। अनि त्यहाँ भने प्रभुलाई, अनि मानिसहरूलाई पनि म जस्तो स्वरूपमा छु अनि त्यही स्वरूपमा र त्यो अङ्ग पार्ट्सहरूले नै मैले मानिसलाई बनाएको छु, तर मानिसहरूले धेरै गल्ती गरिरहेको छ। अनि मानिसमा चाहिँ जुन मोसाको पालामा धेरै मानिसहरूले सुन चाँदीले बनाएको मूर्तिहरू बनाएर चाहिँ मानिसले धेरै पापहरू, व्यभिचारको कुराहरू, विभिन्न त्यो मूर्तिहरू बनाए, अबिरहरू, विभिन्न प्रभुलाई मन नपर्ने रङ बिरङका कुराहरू लगाए, सजाए। अनि जस्तै त्यस्तो कुराहरू चाहिँ प्रभुले भन्नुभयो, यस्ता कुराहरूले गर्दा चाहिँ मानिसहरू यो कुराहरूमा गल्तीहरू गरिरहेको छ। म मेरो नजिक हुन्छ, प्रार्थना गर्छ, धेरै कुराहरू गर्छ, तर प्रभुले भन्नुभयो कि यो मूर्तिका कुराहरूबाट मानिसको हृदयबाट यस्ता कुराहरू र शरीरका अङ्गहरूबाट चाहिँ यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएको छैन। अनि प्रभुले चाहिँ यस्तो नरकबाट आएको कुराहरू चाहिँ मानिसहरूले चाहिँ कुनैले पनि यस्ता कुराहरू चाहिँ नलगाओस् अनि यस्ता नसिँग्यारोस्। अनि यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएर चाहिँ प्रभुमा चाहिँ पवित्र भएर प्रभु आउँदा चाहिँ शरीरमा पनि उठेर जाने योग्यको प्रभुले बनाउन यो समयमा चाहिँ खोजिरहेको छ। अनि प्रभुले त्यो कुरा भन्नुभयो। अनि मूर्तिलाई धेरै कुरा प्रभुले देखाउनु भयो। अनि त्यो चाहिँ ती डरलाग्दो किराहरूले खाइरहेको थियो। प्रभु को हो यो स्त्री मैले भने, प्रभुले भन्नुभयो कि यो चाहिँ पैसाको लागि चाहिँ पैसा अनि सुन चाँदीको घमण्ड गर्ने स्त्री भन्नुभयो। सुन चाँदीको घमण्ड गर्ने स्त्री भन्नुभयो। ठुलो ठुलो किराहरूले खाइरहेको थियो, कालिरहेको, चिच्याइरहेको थियो। प्रभु को हो यो पुरुषहरू भने, यो व्यक्तिहरू को हो भने, योहरू चाहिँ संसारमा हुँदा पैसाको लागि चाहिँ कुस्ती खेल्ने लड्ने स्त्री हो भनेर भने, मलाई समय नदिने स्त्री भनेर भने। अर्को ठाउँमा चाहिँ फेरि पप बनाएको केस चाहिँ यस्तो माथि उठाएको, त्यो केसमाथि चाहिँ यस्तो साँप चाहिँ यसरी घोप्टेर खाइरहेको थियो। अनि भन्दाखेरि प्रभुले भन्नुभयो कि यो स्त्री चाहिँ संसारमा हुँदा चाहिँ ठुल्ठुलो रिङहरू लगाएर हिँड्ने, आफूलाई नै भयङ्कर ठान्ने स्त्री भन्नुभयो। अर्को ठाउँमा फेरि लानुभयो। अनि त्यहाँनिर चाहिँ विभिन्न रिङहरू चाहिँ हातमा चाहिँ रिङहरू यसरी चाहिँ साँप यसरी धेरै डरलाग्दो बट्टा।
अपनी महिमा में सेवा में चुन के परमेश्वर ने मुझको, मेरे में कुछ योग्यता नहीं, फिर भी परमेश्वर ने मुझको सिय्योन के लिए चुन के परमेश्वर ने मुझको अपनी सेवा के लिए ठहराया, इसलिए परमेश्वर के नाम को धन्यवाद करता हूँ। जब 7 दिन की उपवास प्रार्थनाएं चल रही थी, उस उपवास प्रार्थना में एक दिन से लेकर तीसरे दिन तक लगातार परमेश्वर सेवक लोग को स्वर्ग और नरक का दर्शन दिखाता रहा। तब सब सेवक लोग मेरे को आके बोलने लगे कि मैं तुम्हारा नाम उस मेमने के जीवन की पुस्तक में देखा है। तब मैंने बोला ये लोग तो ऐसे फालतू में बोलते हैं, क्योंकि इन लोग को तो बाइबल के बारे में सब पता है। ऐसा कौन है जो स्वर्ग नरक में जा सकता है? वो तो उनके लिए स्वर्ग नरक को देखने वाला तो बहुत पवित्र होना चाहिए, ऐसा करके मैंने सोचा। लेकिन मेरे को क्या पता था परमेश्वर भी मुझको ऐसा दर्शन दे सकता है। चौथे दिन के दिन परमेश्वर गुरुवार के दिन मैं जब आत्मा भर रहा था तब मैंने एक आवाज़, धीमी सी आवाज़ सुनाई दी, क्या तू तैयार है? तब मेरे को समझ में नहीं आया कैसी आवाज़ है। तब मैं और आत्मा भरने लगा, फिर से तैयार है? तब मैंने बोला हाँ परमेश्वर मैं तैयार हूँ। जब परमेश्वर मुझे स्वर्ग तो नहीं देखना, मुझे नरक देखना है, क्योंकि मुझे नरक में देख के कैसी वेदना है सब देख कर मेरे को पृथ्वी पे कितने लोग हैं उन लोग को उस नरक से बचाना है, ऐसा करके मैंने परमेश्वर से बोला। परमेश्वर ने बोला ठीक।
की महिमा हो। वे जून का महीना था, पहली तारीख रविवार का दिन। आराधना के समय सुबह 9:20 बहन जिसका नाम सरोजनी है, वे रूपांतर होकर फिर दोपहर 1:50 पर अपने शरीर। उस बहन की गवाही उसकी जबान से जब सुनी तो हमें बड़ी हैरानी हुई।
और हम हो। मेरा नाम सरोजनी है। मैं तमिलनाडु के चंगलपेट जगह की पेंटिकॉस्ट कलीसिया की एक विश्वासी हूँ। परमेश्वर ने मुझे एक सुनहरा अवसर दिया कि कई अद्भुत दृश्य जो मैंने देखे हैं आपसे बांट सकूं। वह जून की पहली तारीख रविवार की आराधना में हमेशा की तरह मैं भी शामिल हुई। भजन गीत गाने लगी। एक तेलुगु गीत गाते समय मैं आत्मा में भर गई। तब मैंने बादल में एक गरजने की आवाज सुनी। मैंने आकाश की ओर देखा। देखते ही देखते आसमान का पर्दा खुल गया और प्रकाशमय ज्योति दिखाई पड़ी। उस प्रति चली गई। ज्योति के चारों ओर सत्ता के लिए नहीं परंतु पवित्रताई के लिए बुलाया है। उसने अपना हाथ मेरी ओर बढ़ाया
अब कन्टिन्यू छ। तपाईँले यो माथिको भागहरूमा हेर्नुभएको छ, यो बारेमा पनि हेर्नुभयो, यहाँ त्यो स्वभावको कुराहरू त्यो छ। अनि तपाईँले जान्नु पर्दाखेरि तपाईँको नाउँ यति संसारिक ईश्वरको नाउँ छ भने त्यो पनि मेटाइनुपर्छ, किनभने सबै ईश्वर र परमेश्वर एक होइन। तपाईँले पढ्नुभएको होला, प्रभु येशूले यूहन्ना 5:6 भन्नुभएको छ, म र पिता एक हो भनेर भनेको छ। र लुका 18:18-19 भनेको छ, एक परमेश्वर बाहेक कोही असल छैन भनेर भन्दैछ। र यसरी नै यशायाह 45:5 पनि त्यसै भनेको छ। र तपाईँको जीवनको लागि चाहिँ यही छ वचन, रोमी 3:23, अनि त्यहाँदेखि यता यशायाह 42:8-9 परमेश्वरले भन्नुभएको छ, मेरो महिमा म त्यसलाई दिने छैन, जुन चाहिँ हो संसारिक ईश्वरको नाम छ त्यसलाई दिने छैन भनेको छ। यस कारणले तपाईँको जीवनमा परमेश्वरको महिमा प्रकट भएको छैन भने कारण त्यही नै भइरहेछ। त्यो वचनलाई पढ्नुहोस् अनि यहाँ पढ्नुहोस्, 2 इतिहास 7:13-14लाई पढ्नुहोस्। जब दुष्ट चाल त्यागेर आउँछ, म कहाँ आएर प्रार्थना गर्छ, स्वर्गबाट सुन्नुको लागि मेरो कान खुला छ, हेर्नुको लागि आँखा खुला छ भनेको छ। अनि त्यहाँदेखि यहाँनिर हेर्नुहोस्, त्यहाँदेखि साथै यर्मिया 29:11, 12, 13 पनि हेर्नुहोस् तपाईँले। अनि यहाँ दुई राजा, फेरि यहाँ दुई राजा 17 अध्यायदेखि लिएर 20 अध्यायसम्म पढ्नुहोस्, 20:5 पढ्नुहोस्, कसरी परमेश्वरले माया गर्नुहुँदछ सबै कुरो त्यागेपछि। अनि 22, 21सम्म पढ्नुहोस्। अनि त्यहाँदेखि चाहिँ यो छ नि, यो सेतो रातोले कोरिएको, यस्तै सेतो तपाईँको प्राण आत्मा देखिन्छ, ज्योतिले छोपेको देख्छ। अन्धकारको शक्तिले छोपेको कालै देखिन्छ, ज्योतिले छोपेको सेतै देखिन्छ शरीर। त भनेदेखि पुरुषको जस्तो जीवन देख्नु चाहेको छ परमेश्वरले। र तपाईँको नाउँ यदि संसारिक ईश्वरको नाउँ छ भने यी यस्तै नै कालो देखाउँछ। यो थुप्रैजना भइसक्यो देखाउनु, कमसेकम गन्ती गऱ्यो भने अहिले मलाई 50-60 भन्दा बेसी भइसक्यो मण्डलीमा देखाएको। तर अरू प्रभु नपाउनेहरूको लागि होइन, प्रभु पाउने व्यक्तिहरूमा चाहिँ संसारिक ईश्वरको नाम, संसारिक रीतिको नामहरू छ भने यी यस्तै नै कालो देखिरहेको छ तिनीहरूलाई। त्यसको अर्थ चाहिँ के हो? उसको प्राण आत्मालाई चाहिँ अन्धकारले कभर गरिरहेको छ। र तिनीहरूको नाम, तिनीहरूको त्यो तिनीहरूले सेवा गरेको ईश्वरै अब सत्य ईश्वर होइन भने तपाईँलाई थाहै नै छ। उनीहरूले त्यो काम गरेको कारणले गर्दा त्यसै उनीहरूको शरीरले कालोले ढाकिराखेको छ। तब प्रभु येशूमा विश्वास गर्नेले चाहिँ यस्तो सेतोले ढाकिएको छ। त भनेदेखि तपाईँले जान्नु सक्नुहोस् भनिकन म अनुरोध गर्दछु। अनि तपाईँले सुसमाचार यूहन्ना 3:19, 20, 21, 22 यो वचनलाई पढ्नुहोस्। होइन भनेदेखि तपाईँले ज्योतिलाई घृणा गर्दै हुनुहुन्छ, तपाईँले प्रकाश पाएको छैन भने, परमेश्वरको स्वर सुन्नुभएको छैन भने, नभएदेखि शुद्ध हृदय उनीहरूले परमेश्वरले देख्नेछ भनेर मत्ती 5:8 त्यही कुरा तपाईँले जान्नुहोस् र तपाईँको जीवन चाहिँ परमेश्वरको महिमाको जीवन हुन सकियोस्। किनकि सबै प्रकारले पाप गरेको थिए अनि परमेश्वरको महिमाबाट चुकेको थिए भनेर रोमी 3:23 भनेको छ, होइन त? तपाईँले त्यहाँ पढ्नुहोस्। त भने परमेश्वरको महिमा हुनेबाट तपाईँले चुक्दैछ भनेदेखि त्यो कुरा जान्नुहोस् र सबै मण्डलीमा खमिरले नढाकोस्, न खमिरले ढाक्नेछ फेरि भन्दै म यतिमा राख्दछु। तपाईँलाई प्रार्थना गर्दछु। पवित्र परमेश्वर पिता र येशू प्रभु आफ्नो दास दासीहरूमाथि तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँको आत्मा खन्याउनुहोस्, फेरि पनि प्रकाश पाउनु सकेको होस् र त्यो कुरोबाट परिवर्तन हुन सकेको होस्। जुन मैले बोलेको वचन छ, तपाईँ जीवित परमेश्वर जीवित येशूको वचन हुनुहुन्छ, त्यो वचन अनुसार त्यो उहाँहरूको जीवन परिवर्तन भएको होस्। र जब अगुवा आमाहरू परिवर्तन हुन्छ तब मण्डलीको सबै परिवर्तन हुन्छ र तपाईँ त्यसको कुराहरू तपाईँले चाहनुभएको इच्छा पुरा हुनेछ भन्दै म प्रार्थना आशिष माग्छु। येशू तपाईँको नाउँमा आशिष र अनुग्रह गर्न सक्छु जीवनमा, आमेन। अनि अर्को भन्नुपर्दाखेरि यशायाह 61:8-9लाई पढ्नुहोस् त्यहाँदेखि फेरि, र मेरो छोरा चाहिँ चिन्हको पात्र हुनेछ, सबै मानिसले अनि परमेश्वरको महिमा गर्नेछ, मेरो महिमा गरोस् भनेको छ। र त्यसै गरी मत्ती 5मा पनि पढ्नुहोस्, तिमीहरू ज्योतिका सन्तान हो र तिमीहरूको ज्योति सुकारमा मानिसहरूको अगाडि चम्कियोस् र मानिसहरूले स्वर्गमा हुने पिताको महिमा गरून् भनेको छ। यो दुईवटा भागलाई बोल्दै म यतिमा अन्त्य गर्दछु। हुन सके म अर्को पनि जोडिदिउँला। हुन्छ, आमेन। सबैलाई आशिष गर्नु।